बेनी नगरपालिकाले अहिले दिएको चाहिँ ऊ राम्रो रहेछ नि त।
ए।
कुन चाहिँ?
हो, तलतिर छ।
यही।
अँ, सेम यही।
त्यसरी हामीलाई सेभ गरे जति हाँगा जति पनि हुन्छ, समस्या हुँदैन।
यो चाहिँ हेवा फेरि 150 हुन्छ भन्नु पऱ्यो।
सपोर्टहरू।
अँ।
त्यो त उ जस्तो भयो त, काउसो जस्तो छ।
त्यति कति।
फल्ने त बढी फल्ने चाहिँ हो कि उमा के अरे मङ्सिरमा। सन्तोष।
हजुर सर।
अहिले चाहिँ त्यो
त्यहाँ चाहिँ पर्छ नि त्यस्तो।
यो चाहिँ पाक्ने बेला भन्नु चाहिँ म ड्रोनै लिएर आउँछु। हुन्छ नि साथी, नयाँ आएको साथीले।
म चाहिँ पहिला मलेसीया बहराइन गएको थिएँ।
मलाई बिहान सम्झाउनुहोस् है, म बिर्सिन सक्छु, मलाई बिहान सम्झाउनुहोस् है।
अनि चाहिँ हाम्रो यो सुरुमा लगाउने बेलामा चाहिँ लगाउने योजनामा मेरो युके भिसा पनि लागेको थियो। अनि पदम सरसँग चाहिँ सल्लाह गरेर मैले चाहिँ अब उतातिर चाहिँ छोडेर यतैतिर कि कृषिमा केही गर्छु भनेर चाहिँ लागेको। अहिले यो वर्ष चाहिँ 1.5 लाखको कार्यक्रम दिएको। 1.5 लाख चाहिँ 50% चाहिँ नगरपालिका, 50% चाहिँ मेरो 3 लाखको कार्यक्रम। 77 चाहिँ 2077-78मा चाहिँ फेरि ज्ञान केन्द्रले 1.5 लाखको दिएको, मेरो 1.5 लाख 3 लाखको, अहिलेसम्म चाहिँ 6 लाखको कार्यक्रम हो। अनि सुरुमा यो बोट लगाउनु चाहिँ लगाउने वर्षमा चाहिँ हाम्रो बेनी नगरपालिका 3 नम्बर वडाले यो चाहिँ बिरुवा चाहिँ फ्रीमा चाहिँ दिनुभएको। अहिले लगभग सबै गरेर फल्ने नफल्ने गरेर 250को हाराहारीमा छ। पहिला त यो त कोदो मकै लगाउने, अब त्यत्तिकै चाहिँ यति अब यसलाई चाहिँ गुजारा जस्तो भएको थियो। अहिले ठिकै छ। मेरो चाहिँ पोहोर साल चाहिँ 10 क्विन्टल चाहिँ भएको थियो। यो वर्ष बढ्न सक्छ। अब 1 किलोलाई त चाहिँ किसानको हिसाबमा त 250को दरले हो। यो मार्केट चाहिँ आवश्यक छ, यसको मार्केट चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। अब नगरपालिकाले कोल्ड स्टोर दिएर हुन्छ कि अब कोल्ड रुम दिएर हुन्छ कि के छ, यसको चाहिँ मार्केट खोजेर हुन्छ कि त्यो अनुदानले मात्रै चाहिँ सम्भावना देखिएन।
सबै ठाउँबाट आउने र यसको कम्पिटिसनमा बजारमा कम मूल्य हुने अथवा बजार नपाउने र पछि राख्दाखेरि राख्न नसकिने कोल्ड स्टोर छ। त्यसको लागि नै हामीले नगर अरू ठाउँबाट वडाबाट कति सकिन्छ र कोल्ड स्टोर निर्माणको लागि प्रयत्न गरिरहेका छौँ। र मुख्य अहिले गरेको काम हामीले बिरुवाहरू निःशुल्क अथवा 50-50% अनुदानमा बिरुवा उपलब्ध गराउने, किसानहरूलाई चाहिँ फलको बारेमा, यसको उपयोगिताको बारेमा जानकारी गराउने र चाहिँ नि तालिमहरू, यसको चाहिँ नि वाइन, यसको चाहिँ नि जेली लगायतका अरू थुप्रै यसको चाहिँ नि ड्राई गरेर यी सब तालिमहरू हामीले दुई तिनचोटि गरिसक्यौँ।